रवि बिनाको न टिकटक चल्छ, न फेसबुक चल्छ, न यो मिडियाहरू चल्छ, न राजनीति नै चल्छ। महाधिवेशन हुन्छ एमालेको, चर्चा हुन्छ रविको। महाधिवेशन हुन थालेछ काङ्ग्रेसको, चर्चा हुन्छ रविको। हे भगवान्, ल हेर्नुहोस् त, सबैलाई त्यो टेरिफाई छ कि यो नेपाली पोलिटिक्समा पोलिटिक्स अफ the terrorism भन्छ नि, एउटा पोलिटिक्स अफ the फालासी सुरु गरिरहेको छ रविबाट। आत्तेस जनताले भनिदिएको छ यार, एमाले जिन्दाबाद भन्ने भोट चाहिँ घन्टीमा हाल्ने हो भनिदिइरहेछ गाउँ गाउँमा। जनताले भनिरहेछ काङ्ग्रेस जय नेपाल दाई भोट त घन्टीमा भनिरहेछ। डराइरहेछन् साथीहरू, रविलाई थुन्ने हुन्छ कि भनेको त मल्टिपल्ली रविका मान्छेहरू निस्के रवि बिनाको।
ल हेर्नुहोस् त साथीहरू, रवि बिनाको कुनै पनि सामाजिक नचल्ने रहेछ। तपाईहरुलाई कस्तो लाग्छ उहाँको भनाइ कमेन्ट गर्नुहोला जस्ताको तस्तै हैन। तर हामी भन्छौँ साँच्ची हुन पनि हो कि जस्तो लाग्छ। रविको 36 वर्षसम्म देश चुस्ने भ्रष्टाचारीहरूले यदि गुणगान गाएनन् भने त तिनीहरूलाई भात पनि पच्दैन होला हैन। जहाँसम्म मलाई लाग्छ रविको गुणगान अनि रविको प्रशंसा कसैले गरेन भने भात पनि पच्दैन होला पक्कै पनि, जहाँसम्म मलाई लाग्छ। तपाईहरुलाई पनि त्यही लाग्छ होला साँच्चीकै। किनभने रविलाई यति धेरै गाली गर्छन् यी भ्रष्टाचारीहरूले, अरूले गर्दैन फेरि हैन। ठिक छ, रविको पनि कुनै ठाउँ गल्ती होला। उनको गल्ती केमा छ भने ग्यालेक्सी 4K टेलिभिजनमा जोडिएको कारणले त्यहाँ चाहिँ जीबी राईले जुन सहकारीबाट पैसा ल्यायो, त्यसपछि ग्यालेक्सी 4K टेलिभिजनमा उनले रवि लामिछानेले सम्हाले र त्यो स्यालेरी बाँड्दाखेरि त्यो पैसा खर्च भयो। जुन जीबी राईले सहकारीबाट ल्याएको पैसा रवि लामिछानेले कुनै पनि आफ्नो नागरिकता राखेर रवि लामिछानेले सहकारीमा गएर ल्याएको छैन र त्यो पैसा अपचलन भयो भने स्यालेरी बाँड्दाखेरि अफकोर्स सकिन्छ, पैसा अपचलन हुन्छ, स्यालेरी बाँड्नु पर्यो हैन। ग्यालेक्सी 4K टेलिभिजनमा कर्मचारी राखिसकेपछि तलब दिनु पर्यो, आफूले सम्हालेर बसिसकेपछि ग्यालेक्सी 4K television त रवि लामिछानेले सम्हालेर बसे नि त हैन। अनि जुन स्यालेरी दिँदाखेरि त्यो पैसा सहकारीबाट आएको पैसा अपचलन भयो भने हैन, अनि त्यसपछि के भयो त, उनले मैले लास्टमा उनी त्यो ग्यालेक्सी 4K टेलिभिजनबाट निस्किँदै उनले के भनेका थिए भने मैले ससम्मानसहित आफ्नो सेयर लगानी जे जस्तो छ मैले सम्पूर्ण म बुझाएर म निस्किएर अब राजनीतिमा लाग्दैछु भनेर उनले टेलिभिजन ग्यालेक्सी 4K टेलिभिजनमा कार्यक्रममै एउटा भिडियो छ, त्यो गएर हेर्नुहोस्, त्यसमै।